नमस्कार सबैजनामा र स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। र आज म यहाँहरूलाई एउटा राम्रो सस्तो घर लिएर आएको छु। कमर्सियल घर हो यो, हेर्न सक्नुहुन्छ। यो 3 तलाको घर छ। यो मैले पछाडिको भाग देखाउँदैछु। यो बाटो हेर्नुहोला, हेर्नुहोस् त, यो पछाडिको भाग यो एकदमै बलियो 12 बाई 12 को पिल्लर हालेर बनाउनु भएको घर हो। तर अलिकता अगाडिको घर हो यो। 70 सालमा उहाँले निर्माण सम्पन्न लिनुभएको रहेछ है यो घरको। एकदम रुम भन्नुहुन्छ भने एकदमै भाडा आउने खालको रुमहरू छन्। यो बाटो हेर्नुहोस् त, यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 माता तीर्थमा पर्छ यो घर। हेर्नुहोस् त, यो कञ्चन बस्तीको घर हो, यो घर यही हो है। र यसको क्षेत्रफल भनेको 5.5 आना क्षेत्रफलमा बनेको घर छ यो। गाडी पार्किङ गर्ने ठाउँ पनि छ, सटर पनि छ, यो हेर्न सक्नुहुन्छ। पुरै स्पेस पनि हेर्न सक्नुहुन्छ, दुवैतिर पार्किङ गर्न मिल्ने, यता पनि मिल्ने उता पनि मिल्ने। हेर्नुहोस् त, यहाँ एउटा सानो माछा पालन अथवा बच्चाहरू खेल्नको लागि स्विमिङ पुल जस्तो पनि बनाउनु भएको रहेछ यो। हेर्नुहोस्, यो सबै यो 20,000 लिटरको रिजर्भ ट्याङ्की छ यसमा। ल र म यहाँहरूलाई भित्र लिएर गएँ। यो यतापट्टि चाहिँ गोलो कोठा छ, यहाँ राउन्ड रुम, गोलो रुम छ भने तल अन्डरग्राउन्ड पनि रहेछ। हेर्नुहोस् है, उता पछाडिबाट चाहिँ सिधै बाटो तल निस्किन्छ होइन। यो भित्र अन्डरग्राउन्ड गर्नुभएको रहेछ। र यो तलको मैले देखाएँ, यो सबै यहाँ यो हाम्रो ठेकदार साहबकै घर हो यो होइन। उहाँले सबै काठहरू पनि अब अर्को घरको लागि भनेर तयार पारेर राख्नुभएको रहेछ तल। यहाँबाट बाहिर निस्किन्छ यो कोठा चाहिँ, बाहिरको रोडमा निस्किन्छ। दुवैतिर एउटा बाटो छ यसमा। यो अलिकति टोयलेट बाथरुम चाहिँ, यो टोयलेट अलिकति जग्गा बाँकी रह्यो, त्यसलाई पनि किन उ गर्ने, युटिलाइज गरौँ भनेर उहाँले सेपरेट टोयलेट बनाउनु भएको रहेछ। र म माथिल्लो तलामा यो देखाएँ तपाईँलाई। अहिले बन्द छ सबै, अब भाडामा राख्नु भएको रहेछ होइन। सबै अब रुम लक गरेर जानुपर्छ। र म दोस्रो तलामा लिएर गएँ यहाँलाई। भर्याङ स्पेस यही हो, ठुलो छ भर्याङ पनि। बाटोहरू हेर्नुहोस्। र म यहाँ रुममा हजुरलाई यो टोयलेट भयो, टोयलेट बाथरुम यो। एउटा फ्ल्याटमा चारवटा रुम रहेछ। यो एउटा रुम, यो चाहिँ कहिलेकाहीँ आफै बस्नलाई यो रुम चाहिँ बनाउनु भएको रहेछ उहाँले, घरवालाले। रुम अर्को रुम यो मैले देखाएँ, ठुल्ठुलो रुम छ भने। यो अर्को रुम देखाएँ फेरि। त्यो बेला बनायो भने 12 बाई 12 को पिलर राखेर बनाउनु भएको रहेछ भने डन्डी भन्नु चाहिँ 1 इन्चीको डन्डी छ, 1 इन्चीको डन्डी होइन। त्यसपछि 16को, 12को, 8को, 6 त्यस्तो डन्डी हालेर बनाउनु भएको रहेछ। एकदम आफै ठेकदार हो नि त, अनि आफैले एकदम बलियो मजबुत तरिकाले बनाउनु भएको रहेछ यो। ऋणको कारणले गर्दा यो चाहिँ बेच्न पाए हुन्थ्यो भन्ने जस्तो कुरा गर्नुभयो। यो टोयलेट देखाएँ मैले, टोयलेट बाथरुम यो। र यो टप फ्लोरमा मैले लिएर गएँ तेस्रो तलामा। यता पनि रुम छ, अब त्यहाँ बन्द छ अहिले, भाडा बस्नेहरू। गोलो रुम, यतापट्टि अर्को रुम छ। 16-17वटा रुम छ होइन। भाडा चाहिँ अब मजाले आउँछ।
रुमको 5,000 16 17 पञ्चे 85,000 चाहिँ भाडा आउँदो रहेछ। यो ल हेर्नुहोस्, यो मैले दायाँ बायाँको लोकेसन देखाएँ र यसको ठ्याक्कै पारिपट्टि मैले चाहिँ यातायात जुन छ अब हाम्रो मोटरसाइकलहरू पास गर्ने ठाउँ यही हो, करहरू तिर्ने ठाउँ सबै यहीँ छ है। हो, यहाँभन्दा तल चाहिँ त्यो हाइवे हो, यो गाडी गुडिराखेको चाहिँ त्यो हाइवे हेर्न सक्नुहुन्छ। हाइवेमा यसमा अलिकति क्लियर देखिएको छैन होइन। र यो म माथि त्योभन्दा टप फ्लोरमा लिएर गएँ यहाँहरूलाई। ल हेर्नुहोस् माथि। र यो जग्गाको क्षेत्रफल भनेको जम्मा 5.5 आना छ होइन। र घर धनीले भनेअनुसार चाहिँ यसको मूल्य चाहिँ एकदमै मिलाएर दिने भन्नुभएको छ। उहाँले सबै जग्गाकै भाउमा यो घर छोड्ने भन्नुभएको छ। र यसको मूल्य चाहिँ 1 करोड 80 लाख रुपियाँ उहाँले भन्नुभएको छ भने जग्गा 5.5 आना छ। र यहाँ चाहिँ आनाको 35-40 चलेको छ। यो ठाउँमा आएर बुझ्न सक्नुहुन्छ भने घर यही हो। र दायाँ बायाँको लोकेसन मैले यहाँलाई देखाएँ, हेर्न सक्नुहुन्छ यो दायाँ बायाँ सबै, जुन चाहिँ व्यवसायको लागि पनि एकदम उपयुक्त हुने, भाडा पनि आउने मजाले। र घर यही मैले हजुरहरूलाई देखाएँ। यदि चित्त बुझ्छ भने आएर यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। नमस्ते।